अब उहाँ चाहिँ एकदमै समर्पित, कला साधनासँग समर्पित व्यक्तित्व हुनुहुन्थ्यो। प्राय मानिसहरू गइसकेपछि गुणगान गाउने चलन छ, तर उहाँलाई चाहिँ कसैको आँखामा नबिजाउने मृदुभाषी, साँच्चैकै मृदुभाषी, यो मरेपछि भन्ने मृदुभाषी होइन, साँच्चैकै मृदुभाषी, साँच्चैकै सरल र त्यति ठुलो महत्त्वाकाङ्क्षा, त्यति ठुलो सम्पत्ति जोड्ने इच्छा, यस्ता यी भौतिक सुविधाहरूप्रति भन्दा पनि कलाप्रति 100% समर्पित व्यक्तित्व हुनुहुन्थ्यो र सरल हुनुहुन्थ्यो र अभिनय गर्दा गर्दै जान पाउने, जान चाहने उहाँको तीव्र चाहना थियो र त्यही लगानीलाई हेरेर होला भगवान्ले, ईश्वरले पनि उहाँलाई पुरस्कृत गरे र यो उत्सवमय मृत्यु दिए।
यो तितो सत्यमा आएपछि अझ बढी उहाँलाई धेरै दर्शकले चिन्नुभयो। कति भागबाट आउनु भएको छ?
उहाँ चाहिँ सुरुको भागहरूदेखि नै सानसानो रोल त खेल्दै आउनु भएको थियो, तर त्यति धेरै नजरमा पर्नु भएको थिएन। तर यो my love भन्ने त्यो एउटा वृद्ध मानिस एउटा बालिका अथवा युवतीप्रति आसक्त हुने, आसक्ति देखाउने जुन रोल थियो, त्यो रोल गर्न थालेपछि चाहिँ उहाँको चरम चुलीमा पुग्नुभयो। यति भयो कि उहाँलाई बिचरा बाटोमा हिँड्न नसक्ने हुनुभयो उहाँ।
त्यो यो my love भन्ने त्यो थेगो भनौँ, गीत भनौँ, कसले जुराइदिनु भयो? तपाईँ हुनुहुन्थ्यो अथवा
त्यो मैले नै त्यो चाहिँ पार्टनर भन्ने सिनेमाको गीत हो त्यो, यो my love my love भन्ने त्यो गीत थियो। त्यसलाई चाहिँ हामी ब्याकग्राउन्डमा युज गर्ने, उहाँ नाच्ने थियो र युवती देख्ने बित्तिकै त्यो गीतमा नाचिहाल्ने रोल थियो र त्यसले गर्दा उहाँ पपुलर पनि हुनुभयो।
तपाईँ निर्देशन गरिरहँदाखेरि उहाँलाई त्यो अलि नसुहाउने क्यारेक्टरमा गर्दाखेरि के असहज अथवा रमाइलो?
सुरुमा असहज मान्नु भएको थियो, तर मलाई चाहिँ के विश्वास थियो भने यस्तै नमिलेका चिजहरू नै पर्दामा राम्रा मिल्छन् र तपाईँ रेगुलर चिजहरू हास्य व्यङ्ग्यमा हुँदैन, अलिकता फरक चिज हुन्छ, म त्यस्तो लाग्छ।
नाटक गर्दा गर्दै निधन भयो। उहाँले भनेको कुरा र अहिले चलेको कुरा, उहाँ नाटक गर्दा गर्दै मर्न पाए हुन्थ्यो भन्ने कुरा आइरहेको थियो। त्यतिखेर पनि तपाईँलाई के भन्नुभयो त्यस्तो कुरा?
मलाई चाहिँ के भन्नु भने बाबु म तितो सत्यमा चाहिँ नबिर्स है, बिरामी भयो भने नबिर्स, तितो सत्यमा चाहिँ म घाटमा हुँदाखेरि पनि आउँछु बोलायो भने भन्नुहुन्थ्यो उहाँले।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
म सञ्चारकर्मी तथा रङ्गकर्मी शिरोमणि दवाडी। हिजोको नाटकमा चाहिँ देवदूतको पात्रको रूपमा चाहिँ म प्रस्तुत भएको थिएँ, महर्षि याज्ञवल्क्यको पिताको क्यारेक्टरमा। आज जुन घटनाको विषयमा हामी यो जानकारी लिने क्रममा छौँ, वास्तवमा बिष्णुभक्त फुँयाल अत्यन्त मिलनसार, साह्रै पङ्क्चुअल र हामी सबैका आदरणीय रङ्गकर्मी हुनुहुन्थ्यो। र उहाँको यो देवावसानको प्रकृति पनि उहाँले इच्छा गरे जस्तै उहाँले बेला बेला अनौपचारिक गफमा पनि भन्ने गर्नुहुन्थ्यो र नाच गर्दैछु, नाटकमै मेरो जीवन चाहिँ समर्पण गर्न पाए हुन्थ्यो, नाच्दा नाच्दै अथवा नृत्य गर्दा गर्दै अथवा रङ्गमञ्चमा उभिँदा उभिँदै मर्न पाए हुन्थ्यो भन्ने उहाँको बारम्बार अभिव्यक्ति आउँथ्यो। नभन्दै हिजो यो नाटक भइरहेको बेलामा पनि त्यस्तै अवस्था आयो। एउटा ब्रह्मसभाको दृश्य थियो जहाँ चाहिँ महाराजाले आएर ब्रह्मसभालाई चाहिँ सबै महर्षिहरूका कुराहरू सुनिसकेपछि ब्रह्मसभालाई अन्तिममा सम्बोधन गर्ने समय थियो र त्यति बेर चाहिँ एकजना अगाडि नै एकजना महर्षिले चाहिँ त्यो ब्रह्मसभामा महर्षि याज्ञवल्क्यका तर्कहरू सुनिसकेपछि आफू त्यो ब्रह्मसभामा म ब्रह्म व्यक्ति हुन सकिनँ भन्ने असहमति जनाउँदा उहाँ आफैलाई असहज भएर ढलेको दृश्य पनि त्यो नाटकभित्र थियो। र त्यति बेर चाहिँ राजा जनकको जो रोल गर्ने बिष्णुभक्त फुँयाल हुनुहुन्छ, उहाँले आफ्नो राजगद्दी अथवा अघिल्लो स्थानबाट उहाँलाई चाँडै लगेर उपचार गर्नु भन्ने अन्तिम उहाँको वाक्य त्यहाँ उद्घोष भयो। त्यस पछाडि मन्त्रीज्यूले पुनः सभा सञ्चालन हुन्छ भनेपछि अनि अब राजाबाट सम्बोधन हुन्छ र यो महासभा चाहिँ यो ब्रह्मसभा यहीँ विसर्जन हुन्छ भन्ने बेलामा उहाँ उठ्नुपर्ने थियो। त्यही बेलामा चाहिँ उहाँले हातको इसारा गरे जस्तो अप्ठ्यारो महसुस भए जस्तो देखियो। सबैले उहाँले नयाँ पाराले आजको चरित्रलाई अपनाइरहनु भएको होला, क्यारेक्टरलाई गरिरहनु भएको होला भन्ने हामी सबै कलाकारले त्यो गेस गऱ्यौँ। तर हुँदाहुँदै एक दुई सेकेन्ड हुँदाहुँदै उहाँको एकदमै जिउ चाहिँ ढल्ला जस्तो भएर ठ्याक्कै मन्त्रीको शरीरमा उहाँको जिउ पर्न गयो। त्यस पछाडि हामी सबैलाई गेस भयो कि आज बिष्णुभक्त फुँयाललाई असहज भएको छ। अनि त्यो कारणले हामी सबैले कसैले पर्दा बन्द गर्न लगायौँ, कसैले लाइट अफ गर्न लगायौँ, दर्शकलाई अनुरोध गऱ्यौँ, दर्शकले मानिरहेका थिएनन्। अन्तिम समयसम्म पनि नाटकै हो भन्ने देखिरहेका थिए। तर वास्तवमै उहाँले भने जस्तो जीवन एउटा नाटकै हो हुन त, तर उहाँको पनि त्यो नाटकमा मर्न पाएको जुन मर्न पाऊँ भन्ने इच्छा थियो, त्यही मुताबिक अत्यन्त एउटा क्लाइमेक्सको दृश्यमा उहाँको मुखबाट वाक्य निक्लिनुभन्दा एक सेकेन्ड अगाडि उहाँ चाहिँ त्यहीँ ढल्नुभयो। त्यसको केही समय पछाडि हस्पिटल पुर्याउँदा डक्टरले मेडिकल्ली उहाँ चाहिँ एक्सपायर भइसक्नुभयो भनेर घोषणा गर्यो। यो सुन्दा हामीलाई अत्यन्त दुःख लागेको छ र उहाँबाट हामीले धेरै कुरा सिक्नुपर्छ, किनभने त्यो अशक्त अवस्थामा पनि बिहानै मैले भेटेँ उहाँलाई, बुवा के छ सन्चो बिसन्चो कसो छ, नाटक त आज झन् जमाउने होइन भन्दा जमाउने जमाउने एकदम गर्नुपर्छ भनेर उत्साहका साथ भन्नुभएको थियो।
अब त्यस्तो व्यक्ति उहाँ बिहानै आउनुभयो, समयमा आउनुभयो, 5 महिनासम्म निरन्तर रिहर्सलमा उहाँको कुनै पनि अनुपस्थिति थिएन र हामी सबैले उहाँलाई उदाहरणको रूपमा लिन्थ्यौँ, बुवा जस्तो भन्ने सबैले सुमसुम्याउने छेउमा जाने। तर उहाँले चाहिँ एउटा के चाहिँ हामीलाई सिकाउनु भयो हामी रङ्गकर्मीहरूलाई भन्दा कामप्रतिको समर्पण भाव र समयमा कुनै पनि कुरालाई चाहिँ टाइम र अपर्च्युनिटी भन्छ नि जुन, त्यो कुरालाई चाहिँ सबैले लिनुपर्छ है र कर्ममै आफू रमाउनुपर्छ, कर्ममै आफ्नो समर्पण भाव चाहिँ हुनुपर्छ भन्ने कुरा हामीलाई अन्तिम घडीमा पनि सिकाएर जानुभयो। यो सबैले हामीले चाहिँ एउटा महसुस गर्ने कुरा भएको छ।
भक्त फुँयाल र मेरो 2046 सालदेखिको भेट र चिनापर्ची हो। उहाँ बहुत असल व्यक्ति हुनुहुन्थ्यो। हुन त मान्छेले सबैले फुत्किया माछो ठुलो फुत्कियालाई बितेको प्रशंसा गर्छन्, तर उहाँ र म त एउटै थाला खाएर एउटै ओछ्याना सुतेर फिल्महरू खेल्थ्यौँ, नाटकहरू त्यसै गरी खेल्यौँ, टेलिफिल्महरू त्यसै गरी खेल्यौँ। उहाँ सत्पात्र, सच्चा, नचुक्नु नझुक्नु भन्ने उहाँको सिद्धान्त थियो। कसैलाई छलकपट गरेर फसाउने उहाँको कहिले पनि उद्देश्य आएन। तसर्थ त्यही व्यवहारले गर्दा म उहाँप्रति अति नै नजिक हुन पुगेँ, किन भन्दा मेरो पनि त्यस्तै व्यवहार हो। तसर्थ अहिले राष्ट्रले एउटा ठुलो सम्पत्ति गुमायो भन्न मन लाग्छ, किनभने एउटा अभिनयकर्ता भने ठुलो राष्ट्रको कलाकारको ठुलो सम्पत्ति गुमाए जस्तो मलाई लागेको छ। हेर्नुहोस्, एउटा कर्मठ व्यक्ति उहाँ, कसैको लोभ लालचमा नपस्ने, इमान्दारी र उहाँको र मेरो समयको निकै पाबन्दीमा बस्थ्यौँ। हामी दुवै इमान्दारिता अनुशासनमा रहेर इमान्दारीपूर्वक कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने मेरो मान्यता र उहाँको मान्यता मेल खाएकोले मेरो दाजुसँग म सदा सर्वदा नजिक भएर बस्थ्यौँ। कतिपय नाटकहरू अहिले गएको 5 महिना अगाडि एउटा नाटकमा पनि हामी सँगै काम गऱ्यौँ। आमाको ममता भन्ने नाटक हो क्या अरे, नाम चाहिँ कन्फ्युज भई यो उसमा देखाएको पुतली सडक के अरे दिल्ली बजारमा के फ्याट नाम बिर्सेँ, बुढो मान्छे भयो अलिक त्यति सम्झने क्षमता छैन। सँगै बस्यौँ। अस्ति पनि अन्तिम बोली हिजो उहाँसँग भेट्न भयो नि, बोली चाहिँ अन्तिम हिजो सुन्न पाइयो। उहाँको प्रशंसा गर्ने त मैले शब्दै भेटाउँदिनँ। हेर्नुहोस्, उहाँ यति इमान्दारी हुनुहुन्थ्यो, उहाँ यति असल हुनुहुन्थ्यो भन्ने कुरा यो मैले अहिले अगाडि आएर मात्रै भने होइन, हामी दुईजना सँगै बस्दाखेरिको कुराले दर्शाउँछ।
जस्तो उहाँले नाटक गर्दै मर्न पाइयोस् भन्ने कुराहरू अहिले भइरहेछ, कस्तो मन त्यतिखेर?
जस उहाँले एकदम, अब मेरो पनि त्यस्तै इच्छा छ, त्यो चाहिँ पुग्छ पुग्दैन मैले राखेको छ छैन, तर उहाँको चाहिँ इच्छा पुरा भयो। जुन अभिनय गर्दा गर्दै मैले मर्न पाऊँ भन्ने इच्छा उहाँको थियो, त्यो परिपूर्ति भयो। मेरो पनि चाहना चाहिँ त्यस्तो छ हेर्नुहोस्, किनभने म पनि मर्छु, मलाई पनि अभिनय गर्दा गर्दै मर्न पाए हुन्थ्यो भन्ने मेरो पनि ठुलो इच्छा छ।
हिजो जस्तो हिजो 5 बजीतिर उहाँको मृत्यु भयो, तपाईँको अन्तिम उहाँसँग कुराकानी भएको थियो? हिजै भएको थियो अस्तिको?
हिजै म एउटा फिल्मको डबिङमा थिएँ, स्मोकी सिटी भन्ने फिल्मको म डबिङमा थिएँ।
के भन्नुभएको थियो?
अस्ति उहाँले मलाई नाटक हेर्न बोलाउनु भएको थियो। म बेलायतमा गएको हुनाले आएर उहाँलाई बोलाउँछु भन्दा भन्दै उहाँकै पहिलो फोन आयो। उहाँले के भन्नुभयो भने, हे तेरि बस्नेतजी, तपाईँ आएपछि फोन गर्नु पर्दैन, ल आज नाटक हेर्न आउनुहोस्, एकजना साथी लिएर मोटरसाइकलमा चाहिँ आउनुहोस् भन्नुभयो। यता म भ्याएँ भने आउँछु भने, त्यो दिन भ्याउन सकिनँ र मैले नाटक सुरु हुनुभन्दा 5-10 मिनट अगाडि दाइ म आउन भ्याइनँ, आयो नाटक कति बेला सुरु हुन्छ भनेर चाहिँ सोधौँ भने फोन उठेन। त्यसपछि हिजो म डबिङ गर्दा गर्दै दाइ नाटकमा मेरो आज डबिङ छ, भोलि नाटक छ कि छैन म आउँछु भने, त्यसपछि भोलि आउनुहोस् फुर्सदमा भनेर हिजो मात्रै भन्नुभएको। हिजो मेरो अन्तिम बोली नै उहाँसँग हिजो त्यही डबिङमा भयो। त्यसपछि हुन पाएन। बेलुका नाटक डबिङ सिद्ध्याएर फर्कँदा पो पुरु लम्सालले मलाई फोन गरेर भन्नुभयो, बिष्णुभक्त हार्ट एट्याक हुनुभयो अरे, गङ्गालाल लगाएको छ अरे, या दाइ तपाईँसँग उहाँको कोही सम्पर्क गर्ने फोन नम्बर छ भन्नुभयो। मसँग त उहाँको मात्रै फोन नम्बर छ, अरू छैन भने घरकोमा चाहिँ उठेन भन्नुभयो। त्यसले गर्दाखेरि अब यो उहाँको त हेर्नुहोस्, उहाँ जस्तो एउटा महान व्यक्ति, एउटा के भन्ने उहाँको शब्दै छैन, त्यस्तो व्यक्ति आज राष्ट्रले गुमायो। यो मेरो निम्ति वज्रपातभन्दा ठुलो केही छैन।
सबैले चिनिएको कलाकार हो, एकदमै राम्रो पोख्त कलाकार हो, एकदमै मृदुभाषी। आजकल कस्तो छ भने सुटिङमा सेटमा आइसकेपछि मेरो चाँडै गरिदेऊ, मलाई एकदम चाँडै ढिलो छ, मलाई हतार छ भनेर त्यस्ता खालका विविध बहानाहरू देखिन्छ नि। उहाँ बुवामा चाहिँ मैले त्यो त सत्य विगत 12 वर्षदेखि बुवासँग चाहिँ हामी थियौँ, बुवालाई हामीले खेलाइरहेको थियौँ। बुवाले यस्तो राम्रो रोल गर्नुभएको थियो यो my love भनेर। आएपछि एकदमै है तिमीहरू आनन्दले आफ्नो गर, म चाहिँ बसिरहेको छु, म त्यही अनुसारले चाहिँ मलाई सुटिङ गर, केही छैन है, म त त्यस्तो हतार सतार केही छैन भन्नुहुन्थ्यो। अनि उहाँ एकदम थरथर काम्दै आउनुहुन्थ्यो क्या, यसरी काम्दै आउनुहुन्थ्यो। अनि खोकी लागेको हुन्थ्यो, घरि के चिसो एलर्जी थियो बुवालाई। अनि जब यो माई लभको त्यो गेटअप तयार भइसकेपछि गग अनि कपालमा फेटा अनि जिन्सको ज्याकेट लाउने बित्तिकै उहाँ एकदम 80 वर्षको मान्छे होइन कि उहाँ एकदम तन्दुरुस्त मान्छे, एकदम यङ केटा त्यो फिल गर्नुहुन्थ्यो क्या। अनि मैले बुवा बा हजुरलाई त माने मैले, यस्तो खोकी लागेर यस्तो अशक्त भएको मान्छे पनि यो गेटअप, त्यही त के भएको होला, यो लुगामा अर्कै कुराको किसिमको शक्ति छ भन्थे। अनि यो my love baby love भनेर मैले गीत गाउने बित्तिकै यसरी नाच्नुहुन्थ्यो कि कुनै पनि टिनेजर केटाभन्दा कम हुन्न थियो बुवा, एकदम लभर बुवाई।
त्यो बेलामा बुढो मान्छेलाई त्यो अलिक टिनेजरले नाच्ने गराउँदाखेरि तपाईँहरूले सिकाउँदाखेरि रमाइलो कतिको हुन्थ्यो?
बुवालाई वास्तवमा सुरु सुरुमा चाहिँ बुवा छिमेकी एउटा अशक्त मान्छेको क्यारेक्टरमा इन्ट्री गर्नुभएको थियो। तर पछि हामीले के भने एउटा बुढो मान्छेमा पनि त रहर हुन्छ नि त, त्यो इच्छा हुन्छ नि त, अनि यङ हुनेको त्यो एक्लो एक्लो वृद्धलाई त अर्को कुनै पनि त केटी आवश्यकता पर्छ या कुनै पनि महिला आवश्यकता पर्छ भनेर हामीले त्यस्तो खालको भूमिका राखेका थियौँ। र बुवाको चाहिँ नजरमा चाहिँ त्यो फिल यङ भएको हुनाले चाहिँ यङ यङ केटीसँग चाहिँ उहाँको अलिकति त्यस्तो खालको इन्टिमेसी खालको सिनहरू हामी राख्थ्यौँ।
त्यो क्यारेक्टर कसरी जुर्यो होला त्यो बुवाको त्यो बेलामा?
त्यो चाहिँ हामीले त्यही नै हो, अहिले मैले भनेअनुसार नै एउटा बुढो मान्छेमा पनि केही रहर हुन्छ, केही कुरा भन्न मन लाग्छ, त्यस कारणले उहाँलाई चाहिँ अलिकति यङ बनाउने भनेर चाहिँ गरेको थियौँ। पछि बुवा चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ मेरो पहिला पहिला चाहिँ बुढो बुढो मान्छेहरू मेरो फ्यान हुन्थ्यो अरे, अहिले चाहिँ टिनेजर टिनेजर केटाकेटीहरू मेरो फ्यान हुन्छ भनेर भन्नुहुन्थ्यो क्या बुवाले। र पछिल्लो अब 2 वर्ष जति नै भयो त्यो त सत्य बन्द भएको। त्यो बिचमा चाहिँ बुवालाई आकल झुक्कल मात्रै भेट्ने अवसर पाएको थिएँ, कन्टिन्युली भेट्न पाएको थिइनँ। तर बुवाको यो कुरा खबर सुनेपछि नराम्रो लाग्यो, किनभने नेपालमा बुढो क्यारेक्टरहरू त्यस्तो क्यारेक्टरहरू चाहिँ गर्नको लागि धेरैजना कलाकार हुनुहुन्न। यस्तो खालको क्यारेक्टर जाँदाखेरि चाहिँ यो मृत्युलाई चाहिँ मृत्यु नभनेर एउटा इच्छा मरण पनि भन्छु म, किनभने हाम्रो कलाकारको इच्छा के हुन्छ भने कलाकारिता गर्दा गर्दै अभिनय गर्दा गर्दै मर्न पाऊँ भनेर हामी प्रत्येक मिडियामा इन्टरभ्यू दिइरहेका हुन्छौँ। उहाँको चाहिँ एकदम शाश्वत मृत्यु भयो, यसलाई मृत्यु भन्नु हुँदैन, उहाँलाई जीवित राख्ने काम गर्नुपर्छ हामीले। उहाँ जीवित हुनुहुन्छ, किनभने यो त रेकर्ड हो, कलाकारिता क्षेत्रमा लागेर कलाकारिता गर्दा गर्दै स्टेजमा पर्फर्म गर्दा गर्दै ढलेर मृत्यु हुनु भनेको चाहिँ जो कोहीले पाउने कुरा होइन, एकदमै सौभाग्यशाली मृत्यु रहेछ उहाँको। बुवालाई यसरी नै नमन गर्छु म।
हिजोको कुरा गर्दा नाटक गर्दा गर्दै ढल्नु भयो, त्यो बेलामा कहाँ हुनुहुन्थ्यो, कतिखेर थाहा पाउनुभयो?
म चाहिँ एउटा अनलाइनकै उसमा के भन्छ इन्टरभ्यूमा व्यस्त थिएँ। अनि मलाई चाहिँ सुरेन्द्र केसी मुलाको साग उहाँले चाहिँ फोन गरेर दिपाजी यस्तो विष्णु दाई त बित्नु भएछ नि, अनि विष्णु दाईको यो my love भनेर भने मैले। अनि हो त भनेर, ओ my God कहाँ राखेको छ त भन्दाखेरि वीर अस्पतालमा यसरी यसरी घटनाक्रम सबै बताउनु भयो। नाचघरमा यसरी मर्सी यो नाटक गर्दा गर्दै जनक भूमिका हुनुहुन्थ्यो अरे, अनि ड्याङ्ग लड्नु पऱ्यो यस्तो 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 भनेर सबै कुरा भयो। भइसकेपछि त्यहाँ गएँ, त्यहाँ गएपछि टक्क चन्दन लगाएको बुवा त्यही ड्रेसमा, कलाकारिताको ड्रेसमा चन्दन लगाएको, अरूले लगाइदिनु पर्ने चन्दन आफै लगाएको, कस्तो के एकदमै यो त मरण, यस्तो यो मरण भनेको त वास्तवमा जो कोहीले पाउँदैन।